दर्शकवृन्द नमस्कार, म रघुनाथ वाग्ले। आजको द भ्यूमा हामी संवादबारे संवाद गर्दैछौँ। चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले यही वैशाख 25 र 26 गते कास्कीको ल्वाङ गाउँमा सिनेमा संवाद गर्दैछ। यो संवाद पश्चात सिनेमा क्षेत्रले समाज रूपान्तरणमा के कस्तो भूमिका खेल्छ भन्ने विषय अलि गम्भीर हुने गर्दछ। यो संवादको आयोजक संस्था चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीका अध्यक्ष सन्तोष बस्याल संवादका निम्ति स्टुडियोमा हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार हजुर, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदमै ठिक छु।
चलचित्र पत्रकार सङ्घले आयोजना गरेका चलचित्रका संवादहरू एउटा गाउँमा जाने, 2 दिन 3 दिन बस्ने, संवाद गर्ने, त्यो संवादमा एकदमै धेरै ठुलो उपलब्धि भयो भने एक दुईजनाको बाइट टिकटकतिर भाइरल हुन्छ, त्यहाँभन्दा अरू उपलब्धि केही देखिएको छैन। विगतको उपलब्धि के हो, यस वर्ष के योजना छ?
हामीले यो सिनेमा संवाद भन्ने कार्यक्रम चाहिँ हाम्रो पूर्व अध्यक्ष अरुण गिरिज्यूको एउटा कन्सेप्ट हो यो। उहाँले ल्याउनु भयो र घान्द्रुकबाट हाम्रो सुरुवात भयो, कास्कीको घान्द्रुकबाट।
ओके।
घान्द्रुकमा हामीले त्यति बेला चाहिँ कोभिडको समय थियो। कोभिडको समयमा त्यहाँको पर्यटन व्यवसाय चाहिँ खस्किँदो अवस्थामा थियो र घान्द्रुकबाट नै हामीलाई त्यहाँको पर्यटन व्यवस्थापन समितिले नै हामीलाई ल यस्तो खालको कार्यक्रम गर्नु पर्यो, अब एउटा प्रमोसन टाइपको, गाउँलाई प्रमोसन हुने टाइपको कार्यक्रम गर्नु पर्यो, यहाँको अब कोभिडले हामी थला पर्न थाल्यौँ भन्ने खालको एउटा उहाँहरूले अरुणजीलाई चाहिँ भन्नुभएछ अब आफ्नो व्यक्तिगत रिलेसनका कारणले। अनि उहाँ अध्यक्ष हुँदाखेरि चाहिँ उहाँले एउटा कन्सेप्ट ल्याउनु भयो, ल ठिक छ सिनेमा संवाद गरौँ न त चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीको आयोजनामा म अध्यक्ष छु, संवाद गरौँ, यस्तो यस्तो प्रकृतिको कार्यक्रम हुन्छ, त्यसमा चाहिँ अब तपाईँहरूले चाहिँ यो खालको सहयोग गरिदिनुहोस्, तपाईँको गाउँ प्रमोट पनि हुने भयो, त्यसले चाहिँ एउटा खालको म्यासेज पनि दिन्छ भनेपछि त्यहाँ आयोजना गरियो। त्यसपछि चाहिँ त्यो कार्यक्रम पश्चात अब हामीले अहिले भन्दाखेरि ठुलो कुरा हुनसक्छ, तर त्यो कार्यक्रम पश्चात चाहिँ उनीहरूले चाहिँ एउटा खालको लाभ चाहिँ लिए, लाभ त्यो गाउँले नै लियो।
ओके।
त्यसपछि कोभिडपछि बिस्तारै त्यहाँको स्थिति सामान्यजनक हुँदै गयो र त्यहाँ सुटिङहरू पनि हुँदै गए, म्युजिक भिडियोहरू सुटिङ पनि हुँदै गए।
ओके।
त्यसपछि हामीले सिक्लेस गऱ्यौँ। सिक्लेसको पनि त्यहाँको पर्यटनको विषयमा चाहिँ आम पत्रकारले लेख्ने सिनेमा संवाद मात्र नभएर त्यहाँको गाउँको अवस्थाको बारेमा, त्यहाँको समाजको अवस्थाको बारेमा पत्रकारहरूले लेख्ने, जानकारी गराउने।
त्यो एउटा निश्चित क्षेत्रको पर्यटन प्रवर्धन गर्नका निम्ति त यस्ता खालका कार्यक्रमको सट्टामा अर्को कुनै पनि गर्न सकिन्थ्यो। त्यहाँ एउटा कन्सर्ट गर्न सकिन्थ्यो होला, त्यहाँ एउटा कुनै अरू प्रकारको मेला गरेर पनि पर्यटन प्रवर्धन गर्न सकिन्थ्यो होला। ती कार्यक्रमहरूमा तपाईँहरूले आमन्त्रण गर्ने वक्ताहरू जो वक्ताका रूपमा सिनेमा संवादमा आउँछन्, अन्य अतिथिको रूपमा उनीहरूलाई बोलाउँदा भयो, होइन? मैले त सोधेको तपाईँलाई सिनेमा संवादले सिनेमालाई चाहिँ के गर्यो, सिनेमा कसरी विकास भयो त? यो संवादले चाहिँ सिनेमामा यो खालको धार स्थापित भयो, कलाकारहरू यसरी सुध्रिए, अथवा यी खालका कलाकारहरूको जन्म भयो, हामीले सिनेमा संवाद गरिएको गाउँबाट यतिजना सिनेमाका विद्यार्थीहरू उत्पादन भए, अहिले यो युनिभर्सिटीमा पढ्दैछन्, त्यस्तो केही उपलब्धि?
ठ्याक्कै यो सिनेमामा यति कलाकार उपलब्धि भए, यो खालको सिनेमा चाहिँ उत्पादन भयो, निर्माण भयो भन्ने खालको ठ्याक्कै त्यो भन्न सक्ने अवस्था त छैन। यद्यपि हामीलाई चाहिँ कस्तो लाग्छ भने गाउँको कथाहरू चाहिँ नेपाली सिनेमाले चाहिँ हामीले गरेको संवादबाट त्योभन्दा अगाडि कोभिडको समयभन्दा अगाडि जसरी आउँथ्यो त्योभन्दा पछाडि चाहिँ अलिकति फरक ढङ्गले त्यहाँको लोकालिटीलाई चाहिँ प्रेजेन्ट गर्ने तरिकाले चाहिँ आएको हो जस्तो भान हुन्छ हामीलाई।
नेपाली एउटा चलचित्रले ल्वाङ गाउँमा सुटिङ गर्यो, लाखौँ बिल तिर्न बाँकी छ, तपाईँहरू पत्रकार चलचित्र पत्रकार हौँ भनेर टोपलिनुहुन्छ, फुर्ती गर्नुहुन्छ, यो चलचित्रले यो गाउँमा गएर यति पैसा तिर्न सकेको छैन, जसको कारणले गर्दा चलचित्र भन्ने शब्दबाटै त्यो गाउँ अहिले अलिकति आक्रोशित छ भनेर एउटा समाचार लेख्न सक्नुहुन्न। के तपाईँ चलचित्र पत्रकारको कुरा गर्नुहुन्छ?
यो विषयमा समाचारै नआएको होइन, समाचार आएको हो। यो विषयमा चाहिँ चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीमा त्यो तपाईँले भनेको ठ्याक्कै मुभीको नाम लिँदाखेरि अब प्रसाद 2 मुभीको विषय नै हो, लुवाङ गाउँसँग अलिकति समस्या भएको।
ओके। ओके।
त्यसमा चाहिँ अब प्रसाद 2कै पत्रकार सम्मेलन चलचित्र पत्रकार सङ्घ नेपाल कास्कीले यहाँ आयोजना गर्दाखेरि त्यो विषयमा चाहिँ कुरा आएको थियो र त्यसमा समाचार पनि बनेका हुन्, पोखराबाट नै समाचार लेखिएको पनि थियो।
ओके।
र यो विषयमा चाहिँ विभिन्न समयमा चाहिँ उहाँहरूले आवाज उठाइरहँदाखेरि हामीले सम्बन्धित क्षेत्र हाम्रो अब हामीले भनेको चाहिँ सूचना दिने हो, हामीले भनेको त्यहाँको निर्माता प्रसाद दुईका निर्मातालाई भन्ने हो। हामीले यहाँबाट चाहिँ केन्द्र, हाम्रो चलचित्र पत्रकार सङ्घ नेपाल छ, केन्द्र छ, केन्द्रलाई भन्ने हो, केन्द्रले पनि आफ्नो तरिकाले निर्माता सङ्घ छ, निर्माता सङ्घलाई भन्ने हो। त्यो खालको हामीले गर्ने काम चाहिँ गरेका छौँ।
यस्तै सिनेमा संवादहरू विश्वका विभिन्न देशहरूमा पनि विभिन्न समयमा भएका छन्, होइन? फ्रान्समा एउटा फ्रेन्च न्यू वेभ शीर्षकको सिनेमा संवाद भएको रहेछ। त्यसले चाहिँ नयाँ सोचको आन्दोलन एउटा आँधीबेरी नै फ्रेन्च अथवा अन्तर्राष्ट्रिय चलचित्रमा ल्याउन सफल भएको रहेछ। एउटा इटालीको इटालियन नियो रियलिजम भन्ने टाइटलमा पनि भएको रहेछ सिनेमा संवाद। त्यो संवाद पछाडि चाहिँ सडकको यथार्थलाई चाहिँ विश्वमाझ पुर्याउनका निम्ति चाहिँ त्यो संवादले धेरै सहयोग गरेको रहेछ। त्यस पछाडि सिनेमामा त्यस्ता खालका कन्टेन्टहरू, त्यस्ता खालका विषयवस्तुहरू धेरै उठेका पनि रहेछन्। अब हामी चाहिँ अहिले पनि सिनेमा संवादको विषय चाहिँ यसले सिनेमामा एउटा थियोरी इस्ट्याब्लिस गर्छ, सिनेमामा एउटा स्कुल अफ थट इस्ट्याब्लिस गर्छ भन्नुभन्दा पनि it is an event management. त्यो एउटा इभेन्ट कसरी कम्प्लिट गर्ने होला, कसरी पाहुना ल्याउने होला, कसरी राख्ने होला, कसरी सम्पन्न गर्ने होला र त्यो इभेन्ट भएको भोलिपल्ट कहिले होला भन्ने ह्याङओभरमा चलचित्र पत्रकार सङ्घ कास्कीको अध्यक्ष बस्नुपर्ने परिस्थिति छ, होइन? यो लेभलमा चाहिँ सिनेमा संवाद कहिले जान्छ? विगतका कार्यक्रमहरूले यस्तो खालको केही नयाँ एउटा थट इस्टाब्लिस गर्यो, नयाँ खालको केही अवधारणा पत्र बनायो, चलचित्र विकास बोर्डलाई बुझायो अथवा सम्बन्धित मन्त्रालयलाई बुझायो र अबदेखि चलचित्र यस्तो गर्नुपर्ने रहेछ भनेर नियम अथवा विधेयकमा केही खालको सुझाव सल्लाह दियो, केही पनि देखिँदैन। एउटा संवाद गर्नुहुन्छ, सकिन्छ। यो यसको अलिकति उपलब्धिमा थोरै केही काम गर्न सकिँदैन?
तपाईँले राखेको कुरा एकदमै जेन्युन कुरा छ। यो चाहिँ अब कास्कीले मात्रै भन्दा पनि हाम्रो चलचित्र पत्रकार सङ्घ सबै हाम्रो जति पनि 14वटा शाखाहरू 15वटा शाखाहरू हुनुहुन्छ उहाँ र सँगसँगै चलचित्रसँग सम्बन्धित जति पनि सङ्घ संस्थाहरू हुनुहुन्छ, चलचित्र विकास बोर्ड आफै उसको इनिसिएसनमा चलचित्र निर्देशक सङ्घ छ, चलचित्र निर्माता सङ्घ छ, सबै मिलेर यो चलचित्रको विकासका लागि, चलचित्रको श्रीवृद्धिका लागि तपाईँले उठान गरेको त्यो उद्देश्य प्राप्तिका लागि लाग्नुपर्ने आवश्यकता हो। तर हामी कतातिर रुमल्लिएका छौँ, त्यो चाहिँ त्यसको चाहिँ केही अंश चाहिँ हामी पनि हौँ, होइन?
ओके। त्यो सम्बन्धित गाउँले कति रुपैयाँको प्याकेजमा मान्छे राखिदिन्छ, त्यो गाउँले स्वागत गर्ने बेलामा पञ्चेबाजा व्यवस्थापन गर्छ कि गर्दैन, फुल दिन्छ कि दिँदैन, गाडी स्पोन्सर कसलाई भन्ने होला भन्ने जस्ता कुरामा रुमलिएको कारणले गर्दा तपाईँहरूले अवधारणा पत्र बनाउन सक्नु भएन, तपाईँहरूले केही ठोस नीति बनाउन सक्नु भएन, जसको कारणले गर्दा संवाद संवादमा सीमित भयो।
त्यो अब यो विषयमा चाहिँ हामीले सम्बन्धित निकाय हाम्रो चलचित्र विकास बोर्डसँग जस्तै गाउँमा उठेका सिनेमा संवादबाट उठेका विषयहरू चाहिँ अब त्यहाँको चलचित्र विकास बोर्डमा रहनुभएका अब जो पनि अध्यक्ष हुनुहुन्छ, जो पनि नेतृत्वकर्ता हुनुहुन्छ, उहाँलाई नै हामी लिएर आएका हुन्छौँ र उहाँले पनि त्यहाँ उठेका विषयहरूलाई टिपोट गर्नुहुन्छ।
ओके।
अब त्यो टिपोट गरिसके पश्चात चलचित्र विकास बोर्डले एउटा खालको अवधारणा पत्र बनाइसके पश्चात अहिले चाहिँ चलचित्र विधेयकमा पनि ती विषयहरूलाई चाहिँ उठान गरिएको जस्तो हामीलाई, मैले हेरेको छैन चलचित्र विधेयकको त्यो उस चाहिँ, तर उठान गरेको छ भन्ने लाग्छ।
ओके। ओके।
सिनेमा संवाद कार्यक्रम मार्फत हाम्रो उद्देश्य भनेको केवल त्यो कार्यक्रममा जाने, रमाइलो गर्ने अनि त्यसमै रुमल्लिएर बस्ने चाहिँ हुँदै होइन।
त्यहाँ जाने टिम चाहिँ एक दिनको लागि अथवा दुई दिनको लागि होमस्टे जाने भनेर नजाओस्, एउटा चलचित्र क्षेत्रको एउटा नयाँ रणनीति निर्माणको एउटा इट्टा हो त्यो संवाद। त्यसमा चाहिँ केही न केही काम गर्नुपर्छ भन्ने हिसाबले मान्छेहरूले अलिकति पेपर वर्क गरेर तयारी गरेर जाउन् भन्ने चाहिँ मलाई लाग्छ चलचित्र क्षेत्र यो चाहन्छ, तर त्यस्तो देखिँदैन। तपाईँहरूले को वक्ताहरूलाई चाहिँ तपाईँले यो टपिकमा बोल्ने हो, टपिकमा बोल्नका निम्ति तपाईँलाई यो क्राइटेरियामा बोल्नुपर्ने हुन्छ, तपाईँले यसका निम्ति पेपर तयार पार्नुहोस् भनेर कसलाई भन्नुभएको छ र?
हामीले
आउनुहोस् भन्नै गाह्रो छ, बोलाउनै गाह्रो छ, उनको समय मिल्दिनै गाह्रो छ, ल त नि ल म आइदिउँला भन्नेको आधारमा पोस्टर बनाएर टाँस्नुपर्ने परिस्थिति छ।
होइन, अहिले हामीले चाहिँ तयारी त्यही अनुसार गरेका छौँ। जस्तै शीर्षक नै दिएर यो शीर्षकमा रहेर तपाईँ चाहिँ यो शीर्षकको लागि उपयुक्त हुनुहुन्छ भनेर, जस्तै अब सिनेमा द्वन्द्व भन्ने शीर्षक छ, त्यसमा अब विगतमा निखिल उप्रेतीज्यूले चाहिँ आफ्नो सिनेमामा देखाउनु भएको फाइट सिन्सहरू, त्यसमा अब अर्को हाम्रो मनोज पण्डित जो निर्देशक हुनुहुन्छ, स्क्रिप्ट डक्टरको रूपमा पनि काम गरिरहनु भएको छ, आफै लेखन गर्नुहुन्छ। सिनेमा द्वन्द्व भनेको केवल एउटा फाइट मात्र नभएर त्यो समाजमा भइरहेका विभिन्न खालका द्वन्द्वात्मक अवस्थालाई चाहिँ चित्रण गर्ने खालको एउटा संवाद त्यो हो।
ओके।
र त्यसमा चाहिँ हामीले सहजकर्तालाई पनि तपाईँले यो दायरामा रहेर प्रश्न गरिदिनु पर्यो, वक्तालाई यो दायरामा रहेर तपाईँले बोलिदिनु पर्यो, सिनेमा संवादका विषयमा, सिनेमा द्वन्द्वका विषयमा, नेपाली सिनेमामा त्यो सिनेमा द्वन्द्व आवश्यक छ या छैन, आकर्षण मात्रै हो कि आवश्यकता पनि हो भन्ने खालको कुरालाई पनि जोड गरेर एउटा खालको संवाद गरौँ भन्ने उद्देश्यले यो कार्यक्रम राखिएको यो सिनेमा द्वन्द्व
ओके। अब यस्तै अर्को नयाँ पुस्ता र नेपाली सिनेमा भन्ने छ तपाईँहरूको टाइटल, अर्को ग्लोबल मार्केटमा नेपाली सिनेमा भन्ने छ, अर्को content creator versus traditional cinema भन्ने छ।
नेपाली सिनेमा।
यसमा यहीसँग सम्बन्धित वक्ताहरू यहाँ उपस्थित हुनुहुन्छ होला होइन?
हजुर
यहाँ थुप्रै तपाईँकै पोस्टर हेरेर मैले अहिले संवाद गरिरहेको छु। यसमा थुप्रै सङ्घ संस्थाहरूले लगानी गर्नुभएको छ होइन? यहाँ तल तपाईँहरूले दिनुभएको प्रेस रजिस्ट्रारको कार्यालय पोखरा लेख्नुभएको छ, चलचित्र विकास बोर्ड, पोखरा महानगरपालिका, नेपाल टुरिज्म बोर्ड, यस्ता थुप्रै चाहिँ सङ्घ संस्थाहरूले यसमा लगानी गर्नुभएको छ।
हजुर हजुर।
यो लगानी चलचित्रको रूपान्तरणको निम्ति चाहिँ कहाँ हुन्छ? कि यो लगानी होमस्टेमा पैसा तिर्ने मात्रै हो?
होइन, यो लगानी होमस्टेमा पैसा तिर्ने मात्रै होइन, यो चाहिँ सिनेमा संवाद गर्नुको उद्देश्य नै त्यहाँबाट उठेका विषयहरू चाहिँ चलचित्रको श्रीवृद्धिका लागि, चलचित्रको उत्थानका लागि नै प्रयोग हुन् भन्ने उद्देश्य हो। जस्तै ल्वाङ गाउँमा भएको समस्यालाई त्यसको समस्याको समाधान होस् भन्ने हाम्रो उद्देश्य हो यो कार्यक्रम मार्फत।
ओके।
र अर्को कुरा चाहिँ गाउँका कथा अझै परिष्कृत भएर आउन् भन्ने उद्देश्य हो हाम्रो कार्यक्रम मार्फत। गाउँका स्टोरीहरू कति लुकेका स्टोरीहरू अझै छन् गाउँका, ती स्टोरीहरू अझै खोजिउन् भन्ने उद्देश्य हो हाम्रो चाहिँ। र त्यसमा चाहिँ यी संस्थाहरूले चाहिँ सपोर्ट गर्नुभएको हो खास यो सिनेमा संवादको।
ओके।
र अर्को कुरा चाहिँ चलचित्रसँग सम्बन्धित विषयवस्तुहरूमा सरकारले खासै त्यति धेरै लगानी गरेको अवस्था छैन, गण्डक थिएन योभन्दा अगाडि।
ओके।
गण्डकी प्रदेश सरकारले पनि सामान्य रूपमा, महानगरले पनि सामान्य रूपमा गरेको थियो, तर रातो किताबमै नै राखेर त्यो खालको अवस्था थिएन। र हामीले हाम्रो उद्देश्य, हामीले विगतमा गरेका काम देखाएर, हाम्रा विगतका उद्देश्यहरू देखाएर, हामीले विगतमा गरेका त्यो कार्यक्रमले दिएका फिडब्याक र त्यसले पारेको प्रभावलाई देखाएर उहाँहरूले यो कार्यक्रम रातो किताबमा राख्नुभएको हो होइन। अनि त्यो उद्देश्य अनुरूप चाहिँ कार्यक्रम हामीले आयोजना गरेका छौँ। र अब हाम्रो दावा चाहिँ के छ भने, दावा भन्दा पनि अब हाम्रो उद्देश्य नै सिनेमाको वृद्धिका लागि सिनेमामा चाहिँ अलिकति परिष्कृत, सिनेमा क्षेत्र चाहिँ अलिकति परिष्कृत ढङ्गले आओस्, यसमा लुकेर रहेका जति पनि विषयवस्तुहरू छन् ती विषयवस्तुहरू बाहिर आउन् र सिनेमा चाहिँ एउटा स्वच्छ सिनेमा क्षेत्र चाहिँ स्वच्छ होस् भन्ने उद्देश्य हो। त्यो अनुरूप चाहिँ हामीले हाम्रो तर्फबाट हुन सक्ने पहल कदमी चाहिँ हामी गर्न तत्पर छौँ र गरिरहेका छौँ। Thank you.
Okay. जस्तो अब तपाईँहरूको संवादमा चाहिँ सिनेमामा विभिन्न खालका भूमिकाहरू निर्वाह गर्ने, जस्तै निर्देशकदेखि लिएर कलाकारसम्म यी सबै पैसा लिनेहरू हुन्। निर्माताको आफ्नो छुट्टै पीडा हुन्छ, छुट्टै त्यसमा सङ्घर्ष हुन्छ होइन? निर्माताको दुःख, निर्माताका सङ्घर्षहरूलाई राम्रोसँग बुझ्ने बुझाउने खालको टपिक त देखिएन।
हामीले हरेक वर्ष निर्माताहरूलाई समावेश गरेका छौँ। यसपालि पनि हुनुहुन्छ सामिपे तिमिल सेना, जो निर्माता पनि हुनुहुन्छ, उहाँ आफै लेखन पनि गर्नुहुन्छ, निर्देशक पनि हुनुहुन्छ।
ओके। ए ए
निखिल उप्रेती पनि आफैमा निर्माता हो। निखिल उप्रेती पनि अहिले एउटा मुभी बनाउँदै हुनुहुन्छ। त्यस्तै गरेर अन्य साथीहरू पनि हुनुहुन्छ, जस्तै उपेन्द्र सुब्बा पनि आफैले डिरेक्सन पनि गर्नुहुन्छ, उहाँले आफैले निर्माणको पनि गर्नुहुन्छ, निर्माणको कार्यहरू पनि गर्नुहुन्छ। र सँगसँगै अरू साथीहरू, अरू जो योभन्दा बाहिर हुनुहुन्छ, यो सेसनभन्दा बाहिर पनि धेरै निर्माताहरू जानुहुनेछ।
ओके।
त्यो त्यहाँ निर्माताले आफ्ना दुःखहरू, आफ्ना पीडाहरू चाहिँ उल्लेख गर्नुहुनेछ। योभन्दा अगाडिको सेसनमा पनि हामीले निर्मातालाई राखेका छौँ, निर्माताका पीडाहरू सुनेका छौँ। ती पीडालाई चाहिँ आफ्नै मिडिया मार्फत चाहिँ प्रस्तुत पनि गरेका छौँ।
निर्माता हुँदै नभएको होइन, तर कतिपय कुराहरू चाहिँ ठ्याक्कै आफूले नचिनेको निर्माता चाहिँ नहुँदाखेरि त्यस्तो देखिएको। तर सामी तिमिल्सिना दाई, त्यस्तै गरेर उपेन्द्र सुब्बा लगायत अब निखिल उप्रेती पनि आफै पनि अब एउटा मुभी लगानी गर्दै हुनुहुन्छ।
निखिल उप्रेती, ओके।
अब कतिपय अवस्थामा चाहिँ कस्तो हुन्छ भने कतिपय साथीहरूको समय नमिल्दाखेरि, समय चाहिँ अब उहाँहरूको व्यस्तता हुँदाखेरि, अब यो सुटिङको समय पनि भएको कारणले गर्दाखेरि अलिकति अप्ठ्यारो परेको यो।
अब ल्वाङ गाउँ किन छनौट गर्नुभयो? यो गाउँ पनि छनौट पनि फेरि किन भन्ने पनि हुन्छ होइन?
हाम्रो उद्देश्य नै हाम्रो यो पहिल्यैदेखि घान्द्रुकबाट नै अब गाउँ गाउँमा सिनेमा संवाद गर्ने उद्देश्य भएको कारणले, हुन त सिनेमा संवाद पोखरामा नै ल्याएर एउटा VIP होटलमा गरेको भए पनि हुन्थ्यो, तर हाम्रो उद्देश्य भनेको चाहिँ त्यहाँ गाउँमा चाहिँ कतिपयले आफूले फिल्ममा पर्दामा देखेका कलाकारहरूलाई नदेखेको हुनसक्छ, प्रत्यक्ष रूपमा भेटघाट पनि भयो। र अर्को कुरा चाहिँ सिनेमाको बारेमा सुन्दै नसुनेको पनि हुनसक्छ, त्यो सिनेमाको बारेमा उहाँहरूलाई जानकारी गराउने एउटा उद्देश्य पनि रहन्छ। धेरैले त सुन्नुभयो होला, तर कतिपयले त नसुनेको हुनसक्छ नि त।
तपाईँहरू चाहिँ गाउँमा गएर सिनेमा संवाद गर्नुहुन्छ होइन, तर गाउँका मान्छेहरूलाई त्यो धेरै चासो भएको जस्तो देखिँदैन। त्यहाँ सिनेमा संवादमा जति बाहिरबाट सिनेमा संवादका निम्ति जानुभएको छ उहाँहरूको मात्रै उपस्थिति भएको देखिन्छ। गाउँका मान्छेहरू आफ्नै जीवनको आफ्नै धुनमा अगाडि बढिरहेको जस्तो देखिन्छ। गाउँका मान्छेहरू कतिको समेटिन्छन् यसपालि?
यसपालि चाहिँ हामीले चाहिँ खास भन्ने काम हो, हामीले गाउँलाई चाहिँ त्यहाँको होमस्टे व्यवस्थापन समिति, आमा समूह, क्लबलाई, त्यहाँ अरू त्यहाँका सङ्घ संस्थादेखि लिएर त्यहीँको व्यक्तिहरूलाई पनि, त्यहीँ बसोबास गर्नुहुने नागरिकहरूलाई पनि हामीले भनेका छौँ कि यो कार्यक्रम चाहिँ हाम्रो मात्रै कार्यक्रम होइन, यो कार्यक्रम तपाईँहरूको कार्यक्रम हो।
झन् ल्वाङ गाउँ त झन् च्यालेन्जिङ छ यसमा।
यो कार्यक्रम तपाईँहरूको समस्या, तपाईँहरूले जुन विगतमा देखाउनु भएको समस्या छ त्यो समस्या बोल्ने कार्यक्रम पनि हो। तपाईँले आफ्नो समस्या आफैले त्यो कार्यक्रममा राखिदिनु भयो भने त्यो एउटा समाचार बन्न सक्छ, त्यो समाचार बनिसकेपछि सम्बन्धित पक्षमा सुनवाई हुन सक्छ।
ओके।
त्यसैले तपाईँको उपस्थिति पनि अनिवार्य छ भनेर चाहिँ हामीले भनेका छौँ। अब त्यसमा चाहिँ उहाँहरूले एउटा खालको तयारी गरिरहनु भएको छ, अवश्य पनि उपस्थित राम्रै हुन्छ भन्ने अपेक्षा चाहिँ हामीले गरेका छौँ। अब यहाँ त अपेक्षा गर्ने सिवाय चाहिँ केही पनि छैन। अब योभन्दा अगाडि सिक्लेसमा पनि राम्रै भएको थियो।
गाउँका मान्छेहरूलाई चाहिँ धारोमा पानी आएन, बाटो राम्रो बनेन, बर्खामा पानी आउँदा ठुलो बर्खा हुँदाखेरि चाहिँ भल व्यवस्थापन भएन, पहिरो व्यवस्थापन भएन, बजार नजिक नभएको कारणले गर्दा खेतबारीमा हाल्ने मल समयमा पाइएन भन्ने जस्ता समस्याहरू बढी प्राथमिकताका समस्याहरू हुन् कि चलचित्र कस्तो बनोस् होइन, हामी हलमा जाँदा चलचित्र कस्तो हेर्न पाइयोस् भन्ने कुरा भन्दा पनि यी समस्याहरू चाहिँ बढी प्राथमिकताका समस्याहरू हुन्। त्यहाँ कोही सम्बन्धित पात्र आएर हाम्रो बाटो कहिले बनाइदिनुहुन्छ, हाम्रो धारोमा कहिले पानी आउँछ, हाम्रो कुलो व्यवस्थापन कहिले हुन्छ, खेतमा पहिरो गएका कारणले गर्दा 2 वर्षदेखि खेती गर्न पाइएन, बिउ नपाएको कारणले गर्दा हामीले भनेको धान रोप्न पाइएन भन्ने जस्ता समस्याहरू, अथवा होमस्टेका निम्ति विनियोजन गरिएको बजेट चाहिँ ठुलाबडाहरूले मात्रै खाइदिए, हामी साँच्चै होमस्टे चलाइरहेकाहरूका निम्ति कहिले आउँछ बजेट भन्ने जस्ता प्रश्न गाउँका मान्छेले गर्न पाए पो त हुन्थ्यो त।
त्यो प्रश्न गर्न यो शीर्षक चाहिँ सिनेमा संवाद भएको कारणले, अनि अर्को कुरा चाहिँ तपाईँले भनेका विषय नै एउटा स्टोरी हो क्या, कथा हो। यो विषयमा चाहिँ आर्टिस्टहरूले नै, यो विषयमा आर्टिस्टलाई नै उहाँहरूले चाहिँ आफ्ना कुराहरू राख्नुभयो भने आर्टिस्टले भोलिको समयमा त्यो विषयमा चाहिँ सिनेमा बनाउन सक्छन्। र त्यो सिनेमाको विषयमा सिनेमा चाहिँ सम्बन्धित पक्षलाई, अब जस्तै तपाईँको अहिले त इन्टरनेसनल फिल्म फेस्टिभलहरू पनि हुन्छन् अथवा नेपालमा पनि फिल्म फेस्टिभल हुन्छन्, त्यो फिल्म फेस्टिभलहरूमा देखाउन थालियो भने त्यो फिल्म फेस्टिभलमा तपाईँले भने जस्तो सम्बन्धित पक्षका नेतृत्वकर्ताहरू पनि त्यहाँ जानुहुन्छ। उहाँहरूले कमसेकम त्यो समस्यालाई चाहिँ एउटा रिल मार्फत भए पनि त्यो हेर्न पाउनुभयो भने, त्यो समस्या गाउँको पीडाहरू बुझ्न पाउनुभयो भने सुनवाई हुन्छ जस्तो लाग्छ। अब त्यो विषयमा चाहिँ अब कलाकारले सोच्ने शैली चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ त्यसमा निर्भर गर्छ। र अर्को कुरा चाहिँ त्यहाँ चाहिँ हाम्रो कार्यक्रममा चाहिँ राजनीतिक लेभलका व्यक्तित्वहरू पनि जानुहुन्छ। अब त्यहीँको पालिकाका अध्यक्ष पनि हुनुहुन्छ, हाम्रो यहीँको प्रदेशका सांसदहरूको पनि उपस्थिति रहन्छ नै, नेतृत्वकर्ताहरूको उपस्थिति रहने भएका कारणले गर्दाखेरि त्यो अवश्य पनि त्यो सिनेमा संवाद भए तापनि त्यहाँ उहाँहरूले आफ्ना प्रश्नहरू चाहिँ राख्न सक्नुहुन्छ, तर त्यो प्रश्न को सुनवाईकर्ताहरूले त्यसलाई चाहिँ कसरी समाधान गर्नुहुन्छ भन्ने निर्भर चाहिँ उहाँमा रहन्छ र हामीले गर्नुपर्ने पहल कदमी चाहिँ हाम्रो रहन्छ नै।
यस सन्तोषजी, हाम्रो एउटा कमजोरी के छ भने हामी भयङ्कर संवाद गर्छौँ, हामी छलफल भयङ्कर गर्छौँ, गन्थन मन्थन भयङ्कर गर्छौँ। यो देश बनेन भनेर एउटा चिया पसलमा बसेर घन्टौँसम्म संवाद गर्ने मान्छेहरू हामी देख्छौँ भने हामी बोल्छौँ, हामी भयङ्कर बोल्छौँ क्या, हामी संवाद चाहिँ खतरा गर्छौँ।
बोल्ने काम मात्रै गर्छौँ।
संवाद गरे पछाडि केही पनि गर्दैनौँ, हाम्रो सबभन्दा ठुलो समस्या चाहिँ त्यो हो होइन। चलचित्र संवाद हुन्छ अनि के हुन्छ?
चलचित्र संवाद भइसके पश्चात चाहिँ अब हाम्रो संवाद भनेको त्यति लामो संवाद पनि हुँदैन, हाम्रो चाहिँ अथेन्टिक शीर्षकमा मात्रै संवाद हुन्छ र यो संवाद भइसकेपछि हामीले एउटा अवधारणा पत्र बनाउँछौँ र त्यो अवधारणा पत्र चाहिँ सिनेमा संवाद मार्फत विभिन्न शीर्षकमा जति पनि शीर्षक हामीले उठान गरेका छौँ त्यसमा उठेका
ओके, यो विगतमा पनि हुन्थ्यो कि अब अहिले चाहिँ?
विगतमा पनि हामीले हाम्रो अवधारणा पत्र बनाएर हामीले सम्बन्धित पक्षलाई चाहिँ बुझाएका छौँ। सम्बन्धित पक्ष भनेको चलचित्र विकास बोर्ड नै हो हाम्रो, त्यहाँ चाहिँ हामीले बुझाएका छौँ। अब त्यसपछि चाहिँ अहिले पनि हाम्रो चाहिँ के रहन्छ भने अवधारणा पत्र बन्छ र त्यहाँ उठेका प्रश्नहरू, त्यहाँ उठेका विषयहरूलाई चाहिँ सम्बन्धित पक्षमा भन्ने काम, त्यहाँ गएर अब सम्बन्धित पक्षलाई चाहिँ झकझकाउने काम, अब हामीले भनेको चाहिँ लेख्ने हो, हाम्रो काम पत्रकारिता हो। चलचित्र पत्रकारिताबाट, हाम्रो कलमबाट हुन सक्ने, हाम्रो मिडियाबाट हुन सक्ने काम चाहिँ हामी चाहिँ गर्न तत्पर नै छौँ। त्यहाँको पर्यटन प्रवर्धनका लागि हुन्छ, त्यहाँको सिनेमा पर्यटनका लागि हुन्छ, त्यहाँको अब जस्तै पोखरालाई एउटा ओपन स्टुडियो नै बनाएर पोखरामा कास्कीमा मात्रै नभएर गण्डकी प्रदेशमा नै फिल्म सुटिङ, फिल्म छायाङ्कनका लागि कसरी हामीले बढुवा गर्न सकिन्छ। पछिल्लो समयमा केही सिनेमाहरू चाहिँ, धेरै सिनेमाहरू कास्कीका विभिन्न गाउँहरूमा चाहिँ छायाङ्कन पनि भएका छन्। लास्ट टाइममा अहिले भर्खर मात्रै पार्वती पनि छायाङ्कन भएर गएको छ। केही समयपछि छमाया छपक्कै पनि आउँदैछ र केही समय अगाडि पेन्सन पट्टा पनि ताङतिङमा सुटिङ भयो। यसरी फिल्महरू एकपछि अर्को आइरहेका छन्। इन्टरनेसनल फिल्महरू पनि पोखरामा आएर सुटिङ हुने क्रम जारी नै छ। यो विषयलाई चाहिँ अब यो इन्टरनेसनल फिल्मलाई सपोर्ट हुने खालको वातावरण चाहिँ सरकारले बनाउनु पर्छ भन्ने धारणालाई चाहिँ अलिकति हामीले पनि हाम्रो कलम मार्फत हुन सक्ने, हाम्रो संवादबाट हुन सक्ने खालको अवस्था चाहिँ सिर्जना गरिन्छ जस्तो यहाँ यो कार्यक्रम मार्फत जानकारी गराउँछु सायद।
हस् हस्, thank you so much Santoshji, तपाईँको कार्यक्रमको भव्य सफलताको कामना गर्दछु। तपाईँलाई हट सिटमा राखिसके पछाडि केही तिता मिठा प्रश्नहरू गर्नै पर्यो। ती प्रश्नहरू आम मानिसको मनमा लाग्ने प्रश्नहरूको प्रतिनिधित्व मात्रै गरेको हुँ। संवाद विगतमा पनि राम्रा भएका छन् र यस वर्षको संवाद त यहाँहरूको मेहनतले झन् गजबको हुने, जाउँ जाउँ हेरौँ हेरौँ सुनौ सुनौ लाग्ने खालका संवादहरू छन्। धेरै धेरै सफलताको शुभकामना। Thank you.
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ र पब्लिक 4K television जुन म आफै पनि आबद्ध छु यहाँ सिने क्लब प्रोग्राम मार्फत आइरहेको छु र यसरी अब इन्टरभ्यू लिइराख्ने मान्छे इन्टरभ्यू दिँदाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ, प्रश्नको उत्तर भन्दाखेरि अलि अप्ठ्यारो हुँदो रहेछ।
Please. Okay,
सिनेमा संवाद यही वैशाख 25 र 26 गते हामीले ल्वाङ गाउँमा गर्दैछौँ र अवश्य पनि यो कार्यक्रममा जति पनि उठेका प्रश्नहरू छन् ती प्रश्नहरू त्यहाँ पनि उठ्नेछन् र त्यो उठिसकेपछि एउटा खालको अवधारणा पत्र बन्नेछ र सम्बन्धित पक्षमा जानेछ र सम्बन्धित निकायले चाहिँ त्यसको सम्बोधन गर्नेछ भन्ने ठुलो अपेक्षासहित thank you so much.
thank you.